Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, unit 9 chemistry of nonmetals, 9.8 sulfur subtopic. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, आजको लागि हाम्रो डिस्कसन रहेको छ सल्फर टपिकको लास्ट पार्ट, पार्ट 4 र आजको डिस्कसन अब हामी सुरु गर्नेछौँ। डिस्कसनको लागि तयार हुनुहोस् है त। सल्फ्युरिक एसिडको केही केमिकल प्रोपर्टिजहरूको कन्टिन्युटी गर्दैछौँ। So very first for today is conc sulphuric acid as an oxidizing agent. Concentrated sulphuric एसिडलाई oxidizing एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। Due to the fact that it can easily supply an atom of oxygen, it acts as an oxidizing agent. किनभने सल्फ्युरिक एसिडले सजिलैसँग अक्सिजन एटम सप्लाई गर्न सक्छ अथवा अक्सिजन एटम फर्मेसनमा रोल प्ले गर्न सक्छ डिकम्पोजिसनमा गएर। त्यस कारणले यसलाई अक्सिडाइजिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। सो सल्फ्युरिक एसिड ब्रेकडाउनमा गयो भने वाटर, सल्फर डाइअक्साइड र न्यासेन्ट अक्सिजन बन्छ। The nascent oxygen oxidizes many metals, non metals, halogen acids, hydrogen sulphide etc. र यसरी प्रोडक्सन भएको न्यासेन्ट अक्सिजन जुन रियाक्टिभ फर्म हो, यसले थुप्रै मेटलहरू, नन मेटलहरू, हेलोजन एसिड र हाइड्रोजन सल्फाइडलाई अक्सिडाइज गर्न सक्छ। So very first is metals are oxidized readily by conc sulphuric acid. मेटलहरूलाई concentrated sulphuric एसिडले सजिलैसँग अक्सिडाइज गरिदिन सक्छ। Metals like copper, mercury, silver etc react with hot conc sulphuric acid only forming sulphur dioxide. र केही मेटलहरू जस्तो कि कपर, मर्करी, सिल्भर आदिले चाहिँ हट कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर सल्फर डाइअक्साइड मात्रै दिन्छ। So copper plus conc H2SO4 को रियाक्सन भयो भने कपर सल्फेट, त्यसै गरी वाटर र सल्फर डाइअक्साइड ग्यास बन्छ जुन उडेर जान्छ। Similarly sulphur and carbon are oxidized to corresponding oxides. त्यसै गरी हामीले यदि सल्फ्युरिक एसिडसँग सल्फर र कार्बनलाई ट्रिट गऱ्यौँ भने त्यस्तो अवस्थामा सल्फ्युरिक एसिड र सल्फरको रियाक्सनबाट वाटर, त्यसै गरी सल्फर डाइअक्साइड बन्छ, अर्थात् सल्फरको अक्साइड सल्फर डाइअक्साइड। त्यसै गरी सल्फ्युरिक एसिड र कार्बनको रियाक्सनबाट वाटर अनि सल्फर डाइअक्साइड र कार्बन डाइअक्साइड बन्छ, कार्बनको अक्साइड कार्बन डाइअक्साइड बन्ने भयो। Similarly hydrogen sulphide is oxidized to sulphur. त्यसै गरी हाइड्रोजन सल्फाइड चाहिँ सल्फरको रूपमा अक्सिडाइज भएर जान्छ। सो सल्फ्युरिक एसिड H2SO4 ले हाइड्रोजन सल्फाइडसँग रियाक्सन गर्यो भने वाटर, सल्फर डाइअक्साइड र फ्री सल्फर दिने भयो। Oxidation of hydrobromic and hydroiodic acids. त्यसै गरी हाइड्रोब्रोमिक र हाइड्रोआयोडिक एसिडहरूको पनि अक्सिडेसन गर्न सक्छ सल्फ्युरिक एसिडले। Concentrated sulfuric acid acts as an oxidizing agent and oxidizes hydrogen bromide and hydrogen iodide to free halogens. Concentrated sulfuric acid oxidizing agent को रूपमा रोल प्ले गरेर हाइड्रोजन ब्रोमाइड र हाइड्रोजन आयोडाइडलाई फ्री हेलोजनको रूपमा चाहिँ कन्भर्ट गरिदिन सक्छ। सो सल्फ्युरिक एसिडले यदि हाइड्रोजन ब्रोमाइडसँग रियाक्सन गर्यो भने वाटर, सल्फर डाइअक्साइड र ब्रोमिन दिन्छ फ्री फर्ममा। त्यसै गरी सल्फ्युरिक एसिडले यदि हाइड्रोजन आयोडाइडसँग रियाक्सन गर्यो भने वाटर, सल्फर डाइअक्साइड र आयोडिन फ्री फर्ममा लिबरेट गर्दछ। Now affinity of sulfuric acid for water, that is hydrogen sulfide as a dehydrating agent. Sulphuric एसिडले पानीसँग कस्तो रिलेसनसिप सो गर्छ त, एफिनिटी के रहन्छ अथवा सल्फ्युरिक एसिडलाई डिहाइड्रेटिङ एजेन्टको रूपमा किन प्रयोग गर्न सकिन्छ भन्ने बारेमा अब हामी डिस्कस गर्दैछौँ। Conc sulphuric acid combines vigorously with water forming hydrates. यदि हामीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई सिम्पली वाटरसँग चाहिँ कम्बाइन गराउने हो भने हाइड्रेट दिन्छ, अर्थात् वाटर कन्टेन गर्ने सल्फ्युरिक एसिड एसोसिएट भएको फर्म दिन सक्छ। Common hydrates are sulphuric acid monohydrate, sulphuric acid dihydrate, sulphuric acid tetrahydrate etc. र कमन हाइड्रेट फर्ममा एउटा वाटर मोलिक्युल एसोसिएट भयो भने सल्फ्युरिक एसिड मोनोहाइड्रेट बन्ने भयो, दुईटा हुँदा डाइहाइड्रेट र चारवटा हुँदा टेट्राहाइड्रेट बन्न सक्छ। सिमिलर वे फलो हुन सक्छ। Mixing acid and water liberates large heat. Temperature may rise up to 120 degree centigrade. यदि हामीले एसिड र पानीलाई मिसाउँछौँ भने त्यस्तो अवस्थामा ठुलो मात्रामा हिट प्रोडक्सन हुन्छ र टेम्परेचर 120 डिग्री अथवा त्योभन्दा माथि पनि पुग्न सक्छ। So always add acid to water, never water to acid. यही कारणले गर्दा हामीले कहिल्यै पनि एसिडमा पानी राखेर डाइल्युसन गर्दैनौँ कि पानीमा एसिड राखेर मात्रै डाइल्युसन गर्छौँ। And at the time of dilution it is necessary to stir continuously. त्यसै गरी डाइल्युसन गर्ने बेलामा हामीले निरन्तर रूपमा चलाउनुपर्छ, हल्लाउनु पनि पर्छ।
Conc sulphuric acid is hygroscopic, moisture absorb गर्ने नेचरको हुन्छ concentrated sulphuric acid. So absorbs moisture from air and becomes dilute. त्यही कारणले गर्दा सल्फ्युरिक एसिडलाई हामीले यदि नछोपिकन राखिदिन्छौँ खुल्ला इन्भाइरोमेन्टमा भने यसको भोल्युम बढ्छ र डाइल्युसनमा जान्छ, अर्थात् डाइल्युट हुनु भनेको कन्सन्ट्रेसन घट्नु हो, भोल्युम बढ्नु हो। Used as a drying agent for gases like sulphur dioxide, chlorine, hydrochloric acid, etc. त्यसै गरी केही ग्यासहरूको लागि चाहिँ यो ड्राइङ एजेन्टको रूपमा प्रयोग गरिन्छ सल्फर डाइअक्साइड, क्लोरिन र हाइड्रोजन क्लोराइडको केसमा। It is not used to dry reducing gases like hydrogen sulphide and alkaline gases like ammonia. तर केही रिड्युसिङ ग्यासहरू र अल्कलाइन ग्यासहरूलाई ड्राई गर्नलाई चाहिँ यो प्रयोग गरिँदैन। Now dehydrating action. अब भने हामी डिहाइड्रेटिङ एक्सनको बारेमा कुरा गर्दैछौँ। It is the action to remove hydrogen and oxygen from compounds as water. Dehydrating action भनेको वास्तवमा कुनै पनि कम्पाउन्डबाट हाइड्रोजन र अक्सिजनलाई वाटरको रूपमा रिमुभ गर्ने प्रक्रिया हो। It causes charring of organic substances like sugar, paper, wood, etc. र यसले विभिन्न अर्ग्यानिक सब्सट्यान्सहरूको च्यारिङ गर्न सक्छ, कार्बन कन्टेन भएका सब्सट्यान्सहरूको च्यारिङ हुन सक्छ। सो सिम्पली च्यारिङ एउटा यस्तो प्रोसेस हो जहाँ कम्प्लिट कम्बसन हुँदैन, पार्सियल कम्बसन भएको हुन्छ सोलिड मेटेरियलहरूको र कार्बोनाइज्ड सर्फेस चाहिँ बनेको हुन्छ, ब्ल्याक सर्फेस गेन हुन्छ, त्यो प्रक्रिया हो च्यारिङ। सो सुक्रोज C12H22O11ले 11H2SO4सँग रियाक्सन गर्यो भने 12 कार्बन एटम, त्यसै गरी सल्फ्युरिक एसिड मोनोहाइड्रेट दिन सक्छ। सो सुक्रोजको ब्ल्याक कार्बन मास फर्मेसन हुन्छ, जुन ब्ल्याक कार्बन मास बन्यो त्यो नै च्यारिङ हो। Similarly C6H10O5 whole n जुन सेलुलोज अथवा स्टार्च हो, यसले 5n times sulphuric एसिडसँग रियाक्सन गर्यो भने 6n times carbon र 5n times hydrated sulphuric acid दिन सक्छ। सो सेलुलोज स्टार्च चाहिँ सिम्पली कार्बन मास दिन एबल रहन्छ। अब भने हामी यहाँ एउटा इक्जाम्पल हेर्दैछौँ, dilution of conc sulphuric acid by absorbing water vapour from एयरलाई हामीले स्टडी गर्दैछौँ। एउटा बिकर लिन्छौँ सुरुमा, त्यो बिकरमा सर्टेन भोल्युम ल मानौँ 50 ml हामीले कङ्क H2SO4 राख्छौँ र त्यो बाहिरबाट जहाँसम्म H2SO4 पुगेको छ त्यहाँ मार्क गरिदिन्छौँ। फेरि त्यस पछाडि हामीले लगभग 3 हप्ता पछाडि त्यो बिकरलाई त्यत्तिकै छोडेर स्टडी गर्दाखेरि के पाउँछौँ त, मार्क धेरै तल र कङ्क H2SO4 को लेभल धेरै माथि पुगेको पाउँछौँ। हामीले पानी थपेका हुँदैनौँ तर एसिड डाइल्युटेड भएको हुन्छ। यो कसरी सम्भव भयो भने कङ्क H2SO4ले सिम्पली एटमोस्फियरबाट एयरलाई अथवा मोइस्चरलाई एब्जर्ब गर्छ, जसले गर्दा एसिड डाइल्युटेड भयो। So dilution of concentrated sulphuric acid हुन सक्दो रहेछ भ्यापर, वाटर भ्यापर एयरबाट एब्जर्ब गरेर। Now corrosive and dehydrating nature of conc sulphuric acid. अब सल्फ्युरिक एसिड कन्सन्ट्रेटेड कन्डिसनमा रहँदा यसले कोरोसिभ अर्थात् डिस्ट्रोइङ, ड्यामेजिङ नेचर पनि सो गर्न सक्छ र यो डिहाइड्रेटिङ नेचर पनि सो गर्न सक्छ। It is strongly corrosive to cloth. यसले कपडालाई ड्यामेज गर्न सक्छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर ल्याबोरेटरीमा काम गर्दाखेरि एप्रोन लगाउनलाई सजेस्ट गरिएको मेन रिजन यही हो। कटनमा सेलुलोज हुन्छ C6H10O5 whole n, जसमा चाहिँ कङ्क H2SO4ले प्वाल बनाइदिन सक्छ। It produces holes. It can causes severe burns on skin. यदि कङ्क H2SO4 हाम्रो छालामा पर्यो भने यसले हाम्रो छालालाई नराम्ररी डढाउन सक्छ, पोल्न सक्छ। It acts as a powerful dehydrating agent on organic compounds. त्यसै गरी विभिन्न अर्ग्यानिक कम्पाउन्डहरूबाट यसले वाटर अर्थात् सिम्पली हाइड्रोजन र अक्सिजनको कम्बाइन्ड फर्मबाट वाटरको रूपमा रिलिज आउट गरिदिन सक्छ कम्पाउन्डहरूबाट। सो अक्जालिक एसिड COOH whole टूलाई यदि हामीले कङ्क H2SO4सँग हिट गरिदियौँ भने कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड र सल्फ्युरिक एसिड मोनोहाइड्रेट बन्छ। त्यसै गरी फर्मिक एसिड HCOOHलाई यदि हामीले कङ्क H2SO4सँग हिट गरिदियौँ भने कार्बन मोनोअक्साइड र H2SO4.H2 अर्थात् सल्फ्युरिक एसिड मोनोहाइड्रेट बन्छ। सिमिलरली इथाइल अल्कोहललाई हामीले कङ्क H2SO4सँग चाहिँ यदि हिट गरिदियौँ भने इथाइलिन C2H4, जसलाई हामी सिम्पली इथिन पनि भन्छौँ, र सल्फ्युरिक एसिड मोनोहाइड्रेट अब्टेन हुन्छ विद्यार्थी भाइ बहिनीहरू। Now applications of sulphuric acid. Sulphuric एसिडको प्रयोगको बारेमा अब हामी चर्चा गर्दैछौँ। It is used in the manufacture of fertilizers, particularly ammonium sulphate, calcium superphosphate, etc. विभिन्न किसिमका रासायनिक मलहरूको प्रोडक्सनमा सल्फ्युरिक एसिडलाई प्रयोग गर्ने गरिन्छ। अमोनियम सल्फेट, त्यसै गरी क्याल्सियम सुपरफोस्फेट जस्ता नाइट्रोजनस फर्टिलाइजर र फोस्फोरस कन्टेन गर्ने फर्टिलाइजरहरू बनाउनको लागि यो प्रयोग हुन्छ।
Similarly, it is used manufacture of acids. विभिन्न एसिड प्रोडक्सनमा particularly hydrochloric acid, nitric acid, phosphoric acid बनाउनको लागि प्रयोग गरिन्छ। It is also used in petroleum refining. र विभिन्न देशहरूले पेट्रोलियम प्रोडक्टहरूको प्युरिफिकेसन गर्ने बेलामा पनि यसलाई प्रयोग गर्दछन्। It is used as laboratory reagent. त्यसै गरी ल्याबमा रिएजेन्टको रूपमा पनि यसलाई प्रयोग गरेको पाइन्छ। It is used in the preparation of sulphates, bisulphates, sodium carbonate etc. त्यसै गरी विभिन्न सल्फेट साल्टहरू, बाइसल्फेट साल्टहरू, सोडियम कार्बोनेट बनाउनको लागि पनि यसलाई प्रयोग गर्ने गरिन्छ। It is used as drying agent. यसलाई ड्राइङ एजेन्टको रूपमा पनि प्रयोग गर्ने गरिन्छ। Similarly, in different battery, storage battery it is used. जस्तो तपाईँले सुन्नुभएको होला लिड एसिड ब्याट्री भन्ने, यिनीहरूमा चाहिँ एसिडहरू प्रयोग भएको हुन्छ। Cleaning metals before enamelling, electroplating, galvanizing, that is also called pickling. त्यसै गरी मेटलहरूलाई सफा बनाउनको लागि इनामेलिङ गर्नुभन्दा पहिला, इलेक्ट्रोप्लेटिङ गर्नुभन्दा पहिला अथवा आइरनहरूमा ग्याल्भानाइजिङ गर्नुभन्दा पहिला अर्थात् खियाबाट जोगाउनको लागि जिङ्क कोटिङ गर्नुभन्दा पहिला चाहिँ क्लिनिङमा सल्फ्युरिक एसिड प्रयोग गर्ने गरेको पाइन्छ। Similarly, manufacture of coal tar dyes and pharmaceuticals. र विभिन्न डाइजहरू, कलरिङ एजेन्टहरू, त्यसै गरी फार्मास्युटिकल प्रोडक्टहरू, मेडिसिनहरू बनाउनको लागि पनि सल्फ्युरिक एसिडको प्रयोग गर्ने गरेको पाइन्छ। Similarly, in the preparation of rayon and photographic plates. त्यसै गरी विभिन्न किसिमका पोलिमरहरू बनाउनको लागि र फोटोग्राफिक प्लेट्सहरूको फर्मेसनमा पनि यसलाई युज गरिन्छ। Industries of colour, paper and cloth. त्यसै गरी रङ, कपडा र पेपर इन्डस्ट्रीमा पनि यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। मनुफ्याक्चर अफ एक्सप्लोसिभ्स, बारुदहरू, गोलीहरू बनाउनको लागि पनि यसलाई प्रयोग गरिन्छ। Oleum. Oleum is also called fuming sulphuric acid. ओलियमलाई फ्युमिङ सल्फ्युरिक एसिड पनि भन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई पाइरोसल्फ्युरिक एसिड पनि भनिन्छ। सो H2SO4ले सिम्पली सल्फर ट्राइअक्साइडसँग रियाक्सन गर्यो भने ओलियम अर्थात् H2S2O7 बन्छ, which is also called pyrosulphuric acid. It is more reactive. Form pyrosulphates used in dyes and explosive. यो सबैभन्दा रियाक्टिभ हुन्छ, अर्थात् सल्फ्युरिक एसिडको कम्पेरिजनमा यो बढी रियाक्टिभ हुन्छ। र यसको पाइरोसल्फेट अर्थात् H2O7 फर्मलाई चाहिँ सिम्पली डाइजहरूमा, कलरिङ एजेन्टहरूमा र एक्सप्लोसिभ अर्थात् गोली बारुदहरू बनाउनको लागि प्रयोग गर्ने गरेको पाइन्छ। It is most widely used industrial chemical. यो इन्डस्ट्रीमा सबैभन्दा धेरै प्रयोग हुने केमिकल हो। That's why it is called king of chemical. यही कारणले गर्दा यसलाई केमिकलहरूको राजा पनि भन्ने गरिन्छ। Its consumption indicates industrial development of a country. कुनै पनि देशमा कति सल्फ्युरिक एसिडको युज भइरहेको छ भन्ने कुराले त्यो देश कति विकसित छ भन्ने कुराको डिटर्मिनेसन गर्दछ। Another point is sodium thiosulphate hypo. Sodium थायोसल्फेटलाई hypo पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसको मोलिकुलर फर्मुला Na2S2O3.5H2O हुन्छ। पाँचवटा वाटर मोलिकुल एसोसिएट भएको हुन्छ। Thiosulphate ion H2O3 2- formed by replacing one oxygen of sulphate by sulphur. हामीलाई यो थाहा छ सल्फेट भनेको SO4 minus minus, त्यसमा रहेको एउटा अक्सिजन हट्यो भने SO3 minus minus बन्ने भयो र त्यहाँ एउटा सल्फर थपियो भने H2O3 2- बन्ने भयो। So free acid H2S2O3 is unstable, salts are stable. तर थायोसल्फेट आयोन कन्टेन गर्ने एसिड H2S2O3 चाहिँ अनस्टेबल हुन्छ, यसको साल्टहरू चाहिँ स्टेबल हुन्छ, अर्थात् Na2S2O3 चाहिँ स्टेबल हुन्छ। मनुफ्याक्चर कसरी बनाइन्छ त sodium thiosulphate? It can be prepared by treating sodium carbonate with sulfur dioxide in boiling environment. It will give rise to sodium sulfite along with carbon dioxide. र सोडियम सल्फाइटलाई हामीले फेरि सल्फरसँग 100 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हिट गरिदियौँ भने सोडियम थायोसल्फेट Na2S2O3 aqueous कन्डिसनमा अब्टेन हुन्छ। If we are cooling it, then it will undergo crystallization. यदि हामीले यसलाई चिस्याइदियौँ भने क्रिस्टल फर्मेसन हुन्छ। That is Na2S2O3.5H2O pentahydrate crystal is obtained. पाँचवटा वाटर मोलिक्युल एसोसिएट भएको क्रिस्टल हामीले फर्मेसन भएको पाउन सक्छौँ। Now applications of sodium thiosulphate, that is Na2S2O3.5H2O. Sodium थायोसल्फेटको प्रयोग के रहेको छ त? It is used in photography as a fixing agent or fixer. फोटोग्राफीमा यसलाई फिक्सिङ एजेन्ट अथवा फिक्सरको रूपमा प्रयोग गरिन्छ। Removes unreacted silver bromide from film. र जुन फोटोग्राफिक फिल्ममा बाँकी बसेको सिल्भर ब्रोमाइडलाई यसले सजिलैसँग हटाउन सक्छ। It is used as antichlor to remove residual chlorine from fabrics after bleaching. त्यसै गरी बढी भएको क्लोरिनलाई हटाउने सब्सटेन्सलाई एन्टिक्लोर भनिन्छ। फ्याब्रिकहरूमा, कपडाहरूमा रहेको ब्लिचिङ पछि बाँकी बसेको क्लोरिनलाई हटाउनको लागि यसलाई प्रयोग गर्ने गरिन्छ। Similarly, it is used in laboratory for volumetric estimation of iodine. त्यसै गरी ल्याबोरेटरीमा आयोडोमेट्रिक टाइट्रेसनहरूमा सोडियम थायोसल्फेटलाई प्रयोग गर्ने गरेको पाइन्छ आयोडिनको अमाउन्ट डिटर्मिनेसनमा। Now structure of sodium thiosulphate or thiosulphate ion.
थायोसल्फेट आयोनको स्ट्रक्चरको बारेमा कुरा गरौँ। Thiosulfate ion H2O3 2- has similar structure to sulfate ion. वास्तवमा थायोसल्फेट आयोनको स्ट्रक्चर चाहिँ सल्फेट आयोनको स्ट्रक्चरसँग मिल्दोजुल्दो हुन्छ। One oxygen atom of sulfate is replaced by a sulfur atom. Just difference के हो भने सल्फेटमा रहेको एउटा अक्सिजनलाई सिम्पली थायोसल्फेटको एउटा सल्फरले रिप्लेस गरिदिन्छ। अर्थात् चारैतिर अक्सिजन हुन्छ सल्फेटमा, तर थायोसल्फेटको केसमा तिनतिर अक्सिजन र दुई ठाउँमा चाहिँ हामीले सल्फर पाउँछौँ अनि 2- एज युजुअल रहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment at comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic because the sulfur topic has been completed. We'll meet soon. Bye bye.